ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। बैंकिङ प्रणालीमा अधिक तरलता रहेको भन्दै नेपाल राष्ट्र बैंकले 2 अर्ब रुपैयाँ बजारबाट उठाउने भएको छ। केन्द्रीय बैंकले 2 साताका लागि निक्षेप सङ्कलन वित्तीय औजार मार्फत बोल कबोलबाट पैसा पठाउन लागेको हो। न्यूनतम ब्याजदर 3% तोकिएको छ। बजारमा तरलताको अवस्था सहज बन्दै गएको अनुमानका आधारमा सोमबार परीक्षणका लागि निक्षेप सङ्कलन गर्न लागेको हो। यो रकम माघ 8 गते फिर्ता हुनेछ। राष्ट्र बैंकले सरकारको विकास ऋणपत्र सिधै खरिद गर्ने उपकरण मार्फत बजारमा पैसा पठाएपछि आइतबारसम्म तरलता बढेर 51 अर्ब रुपैयाँ पुगेको छ। तरलता नभएर लगानी गर्न नपाएपछि राष्ट्र बैंकले 4 पटक गरेर 27 अर्ब 63 करोड रुपैयाँ बजारमा पठाएको थियो। आइतबार बैंकहरूले ब्याजदर करिडोरको सीमा नागेर 3% भन्दा तल ब्याजदर प्रस्ताव गरेपछि राष्ट्र बैंकले बजारबाट पैसा तान्न लागेको हो। अधिकांश बैंक तथा वित्तीय संस्थाले 3% भन्दा कम दर प्रस्ताव गरेपछि 2 अर्ब 63 करोड 27 लाख रुपैयाँ मात्र बजारमा पठाएको हो। राष्ट्र बैंकले गत वर्ष पनि यस्तै समस्या आएपछि सिधै विकास ऋणपत्र खरिद उपकरण मार्फत 8 अर्ब 75 करोड रुपैयाँ बैंकिङ प्रणालीमा पठाएको थियो। निर्माण व्यवसायीहरूले पेट्रोलियम पदार्थ र निर्माण सामग्रीमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रमुख निर्माण सामग्री र पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। अप्राकृतिक र अप्रत्याशित रूपमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग महासंघले माग गरेको महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। उहाँले सरकारले बिना जानकारी निर्माण सामग्री 12.5% सम्म मूल्य वृद्धि गरेर व्यवसायीहरूलाई मारमा पारेको जिकिर गर्नुभयो।
इन्धन तथा प्रमुख निर्माण सामग्री जस्तै सिमेन्ट, डन्डी, गिट्टी, बालुवा आदिमा जुन अप्रत्याशित मूल्यवृद्धि भइरहेको छ त्यसतर्फ महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी भएको यस्तो मूल्यवृद्धि अविलम्ब बिना शर्त फिर्ता हुनुपर्ने महासङ्घको माग छ।
महासंघले राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाको निर्माण कार्य बापतको भुक्तानी तत्काल गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। महासंघका महासचिव देउजाले निर्माण कार्य बापतको रकम भुक्तानी गर्न सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको गुनासो गर्नुभयो। महासंघले भारत तथा अन्य देशबाट निर्माण सामग्री आयात गर्न र निर्माण सामग्रीको भन्सार छुटको व्यवस्था गर्न सरकारसँग माग गरेको छ।
सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी प्राप्त नहुँदा देशभरका व्यवसायीहरू अत्यन्तै ठूलो मारमा परेका छन्। यी समस्या समाधानका लागि महासङ्घले पटक पटक पहल गर्दा गर्दै पनि खासै सरकारबाट कुनै सुनवाई नभएकोले मुलुकको चौथो अङ्ग सञ्चार जगत मार्फत पुनः एकपटक सरकारलाई घचघच्याउने र यो आफ्नो धारणा स्पष्ट पार्न तपाईँहरूलाई यहाँ हामीले बोलाएका छौँ।
महासचिव। यसै सन्दर्भमा हाम्रो अगाडि हाम्रो पूर्व।
आग्रह गर्दछौँ। माग पुरा नभए महासङ्घ आन्दोलनमै जान समेत बाध्य हुने बेहोरा समेत पेमेन्ट भएको छैन। साथीहरू आकलन गर्नुहोस्, देशभरिको सबै सार्वजनिक निकायहरूमा।
नेपालमा पहिलो पटक आयोजना भएको अन्तर्राष्ट्रिय स्तरको हिमालयन हाइड्रो एक्सपो 2018 सम्पन्न भएको छ। शुक्रबारदेखि आइतबारसम्म चलेको एक्सपोमा 60,000 भन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएको छ। एक्सपोमा हाइड्रो पावर निर्माता, हाइड्रो पावर सामान उत्पादक, सप्लायर्स, डिजाइनर, इन्सुरेन्स कम्पनी, लगानीकर्ता र बैंक तथा वित्तीय कम्पनीहरू लगायत झण्डै 100वटा भन्दा बढी स्टल थियो।
जसमध्ये करिब 50% स्टल विदेशी कम्पनीको रहेको थियो। एक्सपोमा चीन, भारत, नर्वे, दक्षिण Korea, Germany, Australia, Bulgaria, Italy, Sweden, बेलायत, ब्राजिल लगायतका मुलुकका कम्पनी तथा सरोकारवालाहरूको पनि सहभागिता रहेको थियो। पहिलो पटक नेपालमा गरिएको एक्सपोले ऊर्जा क्षेत्रको विकासका लागि थप उत्साहित बनाएको आयोजकले जनाएको छ। चितवनलाई मेडिकल सिटीको रूपमा चिनिन्छ। यति मात्र यस जिल्लाको परिचय अधुरो नै रहन्छ। मुलुकमै कुखुरा पालनमा अग्रणी रहेको चितवन अहिले पोल्ट्रीको राजधानीको रूपमा पनि चिनिन थालेको छ।
नेपाल बिस्तारै कुखुराजन्य वस्तुमा आत्मनिर्भर हुँदै गएको छ। सरकारी तथ्याङ्क अनुसार अन्डा उत्पादनमा नेपाल आत्मनिर्भर भएको र कुखुराको मासुमा समेत आत्मनिर्भर हुने क्रममा रहेको छ। नेपालमा पोल्ट्री व्यवसायमा 80 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएको नेपाल कुखुरा व्यवसाय मञ्चका अध्यक्ष डाक्टर होमबहादुर बस्नेत बताउँछन्।
चितवनको हिसाबमा हुन त अहिले अलिकता बढेको छ भाउ, नत्र भने नि चितवनमा चाहिँ हामी 50% जुन पोल्ट्री इन्डस्ट्रीको सबै कुरो यहाँ छ भन्दा भन्दै पनि नि लगानीको हिसाब चाहिँ सायद जग्गाको हिसाबले गर्दाखेरि काठमाडौँ र यहाँ नि बराबर जस्तो जस्तो नै आउन सक्छ। हामीले यसलाई चाहिँ आँकडागत रूपमा भन्दाखेरि 80 अरब लगभगको चाहिँ लगानी भएको चाहिँ हामीले पाएका छौँ। हामीले रोजगारीको हिसाबले भन्दाखेरि लगभग लगभग नि 1,50,000 भन्दा बढी व्यक्तिहरूलाई डाइरेक्ट रोजगारी र 1 लाख लगभग फ्यामिलीहरूले पनि नि यो डाइरेक्ट रोजगारी पाएको सन्दर्भमा यसले हामीले मतलब एउटा त व्यवसायहरूले नै यसबाट मुनाफा नगरेको भएदेखि व्यवसाय यति विधि राम्रो तरिकाले जाने पनि थिएन।
अर्बौंको लगानीसँगै यस व्यवसायमा करिब 1.5 लाख मानिसले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। यसरी बिस्तारै बढ्दै गएको कुखुरा पालन व्यवसाय मध्ये 50% चितवनमा रहेको बस्नेत बताउँछन्। उत्पादन र मागको तथ्याङ्क हेर्दा मासु र अन्डामा नेपाल 20 वर्ष अघि नै आत्मनिर्भर भएको दाबी व्यवसायीहरूको छ। नेपालमा करिब 22 लाख अन्डा दैनिक उत्पादन हुने गर्छ। त्यसमध्ये चितवनमा मात्रै 10 लाख उत्पादन हुने गरेको छ। तर उचित मूल्य नपाउँदा किसानले लागत मूल्य समेत पाउन कठिन रहेको नेपाल अन्डा उत्पादक महासंघका अध्यक्ष शिवराम केसी बताउँछन्।
हामीले 51 सालमा 1 लाख कुखुरा पाल्दा पनि हामीले त्यतिखेर अन्डा बेच्न गाह्रो भएको थियो। फुड हेबिट हुनु पऱ्यो नि त्यो कन्जम्सन हुनको लागि त म यो अन्डा खान्छु भन्ने भयो भने पनि हुने हो। तर आजको दिनमा हामीले दैनिक 22-23 लाख हाम्रो कमर्सियल उत्पादन हुन्छ, तर त्यो राम्रोसँग खपत भएको अवस्था छ हैन। त्यस कारणले गर्दा आत्मनिर्भरता हामीले व्यवसाय मलाई लाग्छ 51-52 सालदेखि नै आत्मनिर्भर छौँ। जुन बेला अलिकति बढी खपत हुन्छ त्यो बेला त्यो स्टोरबाट मासु निकालेर लगेर दिने व्यवस्थाको लागि सरकारले गर्नुपर्ने र त्यस्तो ठाउँमा सहयोग गरिदियो भने मासुको मूल्य पनि यथावत स्थिर रहन्छ।
नेपालमा 2017 सालदेखि सुरु भएको पोल्ट्री व्यवसाय अहिले आत्मनिर्भर भएको व्यवसायीहरूको दावी छ। पहिला विदेशबाट चल्ला ल्याउनु पर्थ्यो भने अहिले नेपालमै चल्लाहरूको उत्पादन पर्याप्त रहेको व्यवसायी बताउँछन्। नेपालमा हालसम्म 180वटा ह्याचरी स्थापना भएका छन्। तीमध्ये 80वटा चितवनमा नै रहेका छन्। चितवन देशकै मध्यभागमा रहेको र यातायात पहुँच सहज भएकाले पनि चितवनमा पोल्ट्री व्यवसाय फस्टाएको नेपाल ह्याचरी उद्योग संघ चितवनका अध्यक्ष ज्ञानबहादुर विश्वरालले बताए। पोल्ट्रीको राजधानीको रूपमा चिनिएको चितवनमा पछिल्लो समय जग्गा खण्डीकरणको समस्या र बढ्दो जग्गाको मूल्यले व्यवसायी अन्य जिल्लातर्फ जान बाध्य भएको अध्यक्ष विश्वरालको भनाइ छ।
180 मध्ये चितवनमा मात्रै 80वटा ह्याचरीहरू रहेका छन्। विगतभन्दा अहिले एउटा यसको चाहिँ चल्लाको खपतहरू पनि बढेको छ। मासु अन्डाको खपत सँगसँगै चल्ला उत्पादनको वृद्धि दर पनि बढेको छ र अहिले हाल नेपालमा प्रति हप्ता 25 लाख चल्ला उत्पादन भइरहेको छ भने लेस चल्ला जो अन्डा उत्पादनको निम्ति प्रयोग हुने लेस चल्लाले प्रति हप्ता 1,25,000 चल्ला उत्पादन चाहिँ प्रति हप्ता उत्पादन भइरहेको छ। भौगोलिक र सामरिक हिसाबले चितवन देशकै एउटा केन्द्र भागमा रहेको छ। यहाँ उत्पादन भएको अन्डा मासु 8-10 घन्टामा पूर्वको काकडभित्ता पुग्न सक्ने र पश्चिमको कञ्चनपुरसम्म पुग्ने हिसाबले यो एकदम सेन्टरमा भएको हिसाबले यहाँ विगतमा आजसम्म आउँदाखेरिमा पोल्ट्री व्यवसाय फस्टाउँदै गएको छ।
नेपालको कुल गार्हस्थ उत्पादनमा करिब 4% योगदान पोल्ट्री क्षेत्रको रहेको छ। व्यवसायीले मासु र अन्डामा आत्मनिर्भर भइसकेको दावी गरिरहँदा सरकारी तथ्याङ्कले भने आत्मनिर्भर हुने क्रममा रहेको तर आत्मनिर्भर भइ नसकेको देखाउँछ।
समग्र देशभरिको माग र आपूर्तिको अवस्था हेर्दा नेपाल अन्डामा आत्मनिर्भर हुन लागेको तर मासुमा आत्मनिर्भर नभएको पशुपक्षी विकास मन्त्रालयका सचिव विश्वनाथ ओलीले बताए।
मासुमा आत्मनिर्भर हुन नसकेको अवस्था छ। कुनै पकेट क्षेत्रको स्थान विशेषको कुरा गरियो भने हाम्रो मागको आपूर्ति र मागको सन्तुलनको कुरा गर्ने हो भने केही क्षेत्रमा आपूर्तिभन्दा माग बढी भएको, केहीमा आपूर्ति बढी भएको अवस्था पनि हुन्छ। अब उदाहरणको रूपमा चितवनमा धेरै यो पोल्ट्री व्यवसायको हबको रूपमा पनि विकास भइरहेछ।
बाहिरी मुलुकबाट हुने अवैध आयात नियन्त्रण गर्न लागिरहेको र त्यो पर्याप्त हुन नसकेको उनी बताउँछन्। ठूलो लगानी रहेको पोल्ट्री व्यवसाय अहिले फस्टाउँदै गएको छ। तसर्थ पोल्ट्री व्यवसायमा रहेको समस्या समाधान गर्न सरकारी निकाय र निजी क्षेत्र दुवै लाग्नुपर्ने आवश्यकता रहेको छ। पोल्ट्रीको राजधानीको रूपमा चिनिएको चितवनमा भइरहेको अव्यवस्थित जग्गाको खण्डीकरणतर्फ पनि सरकारी निकायको ध्यान जान जरुरी छ।
निजी क्षेत्रको मोबाइल कम्पनी एनसेलले आइतबारदेखि सिराको लाहान र कलैयाको धनगढीमा 4G सेवा सञ्चालनमा ल्याएको छ। सेवा विस्तारसँगै एनसेलको 4G SIM तथा 4G सेवा सपोर्ट गर्ने मोबाइल सेट प्रयोग गर्ने सबै प्रिपेड तथा पोस्टपेड ग्राहकले लाहान र धनगढीमा पनि द्रुत गतिको मोबाइल ब्रोडब्यान्ड सेवा लिन सक्ने जनाएको छ। यो सेवा विस्तारसँगै एनसेलको 4G सेवा देशको विभिन्न 21 सहरमा पुगेको छ। साझा यातायातले सुविधा सम्पन्न सेमी लो फ्लोर बस काठमाडौँमा चलाउने भएको छ। साझा यातायातको माघको दोस्रो साताभित्र भारतीय कम्पनी अशोक लेल्यान्ड कम्पनीको सेमी लो फ्लोर बस काठमाडौँमा ल्याउने तयारी गरेको हो। नयाँ आउने बस पिच भएको बाटोमा मात्र गुड्नेछ। उक्त बसको मूल्य 1 करोड रुपैयाँ भन्दा बढी पर्ने साझाले जनाएको छ। साझाले परीक्षणका लागि ल्याउन लागेको बसको ग्राउन्ड क्लियरेन्स कम रहेको छ, जसको कारण अपाङ्गता भएका र अशक्तलाई सजिलै बस चढाउन र ओह्राल्न सजिलो हुनेछ। एनआइसी एसिया बैंकले थप 2 शाखा खोलेको छ। बैंकले सिन्धुलीको कमलामाई नगरपालिका र लमजुङको बेसी सहर गरी 2वटा शाखा सञ्चालनमा ल्याएको हो। सिन्धुली जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनेश कुमार श्रेष्ठले सिन्धुली शाखाको र लमजुङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापाले बेसी सहर शाखाको उद्घाटन गर्नुभएको हो। शाखा सञ्जाल, पुँजी संरचना, वासलातको आकार, ग्राहक संख्याको आधार बैंकिङ निजी क्षेत्रको अग्रणी बैंकहरूमध्ये एक हो। बैंकको शाखा 156 शाखा पुगेको छ। उदयपुरको सदरमुकाम गाईघाटमा शुक्रबारदेखि 1 नम्बर प्रदेश स्तरीय प्रथम उदयपुर घरेलु औद्योगिक महोत्सव उत्साहजनक रूपमा सहभागी देखिएको छ। साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघ उदयपुरको आयोजना तथा जिल्लाका 8वटा स्थानीय तह, विज्ञान तथा प्रविधि मन्त्रालय, पर्यटन बोर्ड, उदयपुर सिमेन्ट उद्योग, घरेलु तथा साना उद्योग विकास समिति र जिल्ला उद्यमी संघको सहयोगमा महोत्सव गरिएको हो। पुस 29 गतेसम्म लाग्ने महोत्सवमा स्थानीय घरेलु उत्पादित वस्तु, ढाका टोपी, राडी, हस्तकला, जडीबुटी, कृषि औजार, सिन्का, अगरबत्ती, मैनबत्ती, डोका, नाम्ला, दाम्ला, टपरी, दालमोठ, भुजिया लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। महोत्सवका मुख्य आकर्षणको रूपमा थारू परिकार घुँगी, मनोरञ्जन सामग्री र स्थानीय कला संस्कृति रहेका छन्। महोत्सवमा लघु तथा घरेलु उद्योगसँग सम्बन्धित सामग्रीहरू 150वटा स्टल रहेको आयोजकले जनाएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। नगरकोट राजधानी काठमाडौँ नजिकैको सुन्दर पर्यटकीय ठाउँ हो। नगरकोटको सुन्दरताले सबैलाई लोभ्याउँछ, तर पछिल्लो समय नगरकोट जाने बाटोका कारण नगरकोटको परिचयमा खोट लागेको छ। काठमाडौँको धुलो धुवाबाट केही समय भए पनि भाग्न मानिसहरू नगरकोट उक्लिने गर्दछन्, तर त्यहाँ पुग्ने बाटोका कारण नगरकोट जाने पर्यटकको यात्रा अन्तै मोडिन थालेको पर्यटन व्यवसायीको भनाइ छ।
राजधानी आउने स्वदेशी तथा विदेशी पर्यटकको नजिकको गन्तव्य हो नगरकोट। समुद्री सतहबाट 2195 मिटर उचाइमा रहेको नगरकोट सुन्दरता, स्वच्छता र शीतलताको उपहारको रूपमा हेरिन्छ। यही सुन्दरतालाई निहाल्न मानिसहरूको दैनिक राजधानी सहरबाट आवतजावत भइरहन्छ नगरकोटमा।
तर पछिल्लो समय नगरकोट आउने पर्यटकहरूलाई त्यहाँसम्म पुग्न सहज भने छैन। भक्तपुरको कमलविनायकबाट नगरकोट जाने बाटोका कारण यात्रुहरूलाई असहजता भएको छ। बाटो भत्किएकाले नगरकोट आउने पर्यटकहरूलाई असहजता भएको नगरकोटका पर्यटन व्यवसायीहरूको भनाइ छ। नगरकोट जाने हरेक मानिसले त्यहाँ पुगेर सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न रुचाउँछन्। यति मात्र होइन, नगरकोटबाट देखिने हिमालका सुन्दर दृश्यले जो कोहीलाई लोभ्याउँछ। तर बाटो बिग्रिएपछि पर्यटकहरूको आवागमनमा कमी आएको उनीहरूको गुनासो छ। नगरकोटमा पछिल्लो समयमा पर्यटकहरूको आवागमनलाई वृद्धि गर्न घोडा सफारी सञ्चालन गरेको सञ्चालक रामेश्वर विश्वकर्मा बताउँछन्। विगत लामो समयदेखि नगरकोट आउने पर्यटकहरूको माग अनुसार आफूले घोडा सफारी सञ्चालन गरेको उनको भनाइ छ। घोडा सफारीबाट आफूलाई राम्रै आम्दानी भएको उनले बताए।
टुरिस्टहरूको लागि हामीले यस्तो प्याकेज छ, अब दिनभरिको लागि भनेर उहाँहरूले लिएर जानु खोज्नुभयो भने चाहिँ हामीले दिनभरिको 20-30 हजार अब अहिले चाहिँ अब त्यो पहिले पहिले त थोरै हो, 7-8 हजारदेखि 10 हजारसम्म हुन्थ्यो। 25-30 हजारको हिसाबमा चाहिँ जानुपर्ने हुन्छ टाढाको बाटो। किन भन्दा घोडा एक्लै नभएर हामी पनि गाइड जानुपर्ने भएको कारणले गर्दा त्यति लाग्ने हुन्छ। 30देखि 35-40सम्म, 40को हाराहारीमा। अब यिनलाई खानपान सबै कुरा त्यहीभित्र हुन्छ र हामीले आफ्नो बच्ने भनेको 10-15 हजार 15 हजारसम्म बच्नु सक्छ महिनाको।
नगरकोट घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटक त छँदैछन्, उत्तिकै मात्रामा आसपासका मानिसहरू समेत नगरकोट पुग्छन्। वनभोजको सिजनमा नगरकोटमा सबैभन्दा बढी मानिस पुग्छन्। नगरकोटमा आन्तरिक पर्यटकहरू मात्रै जाँदैनन्, विदेशी पाहुनाहरू पनि उत्तिकै पुग्छन्। तर नगरकोटको अवस्था हेर्दा विदेशीहरूले सरकारलाई व्यङ्ग्य गरिरहेको झैँ लाग्ने क्लब हिमालयनका रोहित मोक्तानले बताए।
यो बाटोको अलिकति नै बढी छ उहाँहरूको गुनासो चाहिँ, बाटो राम्रो भएन, हामी नगरकोट आउँदा अलिकति टाइममा पनि आउन अलिकति सम्भव रहेन र अलिकति चाहिँ बाटोकै कारणले गर्दा अलिकति साधनहरू पनि त्यति राम्रोसँग गुडाउन पाएन भन्ने नै गुनासोहरू चाहिँ बढी सुनिन्छ हामीले उहाँहरूको।
नगरकोटमा रहेका होटलहरूमा 400 भन्दा बढीले रोजगारी पाएका छन्। होटलहरूले राज्यलाई कर समेत तिरिरहेका छन्, तर राज्यले आफूहरूले तिरेको करको सदुपयोग नगरेको व्यवसायीहरूको गुनासो छ।
राज्यले त मुख्य नजर नगरकोटलाई लगाउनै पर्ने हो, किनकि नगरकोट आफैमा एउटा विश्वमा एउटा चिनेको नाम पनि हो। त्यसकारण राज्य आफै यो कुरामा जिम्मेवारी हुनुपर्दथ्यो, किनभने नगरकोटमा विश्वभरिकै पर्यटक आउने भएको हुनाले नगरकोटलाई चाहिँ अलिकति राज्यले मुख्य एउटा रूपमा चाहिँ हेर्न जरुरी थियो। तर त्यो जति जरुरी थियो राज्यले त्यति हेरेको जस्तो चाहिँ नगरकोटको व्यवसायहरूलाई पनि, यहाँ कार्यरत सबै मजदुरहरूलाई पनि, यहाँको पब्लिकहरूलाई पनि त्यो लागिरहेको चाहिँ छैन।
नगरकोट स्वच्छ र सुन्दर त छ, तर नगरकोट पुग्ने बाटोका कारण नगरकोटको सुन्दरतालाई धुमिल्याएको छ। यो धुमिलिएको सुन्दरतालाई जोगाइराख्न र नगरकोटको विकास गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
नेपाल टेलिकमले डिजिटल पेमेन्ट मोबाइल मनी सेवा सञ्चालन गर्ने भएको छ। डिजिटल प्रविधिको कारोबार बढ्दै गएपछि सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले पनि मोबाइल मनी सेवा सञ्चालनमा ल्याउन लागेको हो। अन्तर्राष्ट्रिय सबैजसो टेलिकम कम्पनीले मोबाइल मनी सञ्चालन गरिसकेका छन्। हाल नेपाल टेलिकमका ग्राहकले एनटिसीको रिचार्ज कार्डबाट एनटिसीकै सेवाका लागि मात्र कारोबार गर्दै आइरहेका छन्। मोबाइल मनी सेवा सञ्चालनमा आएपछि ग्राहकले युटिलिटी पेमेन्ट, बिजुली, खानेपानी, सपिङ लगायतका क्षेत्रका कारोबार मोबाइलबाटै गर्न सक्ने टेलिकमले जनाएको छ। टेलिकमले सब्सिडरी कम्पनी खोलेपछि मोबाइल मनीका लागि राष्ट्र बैंकबाट अनुमति लिएर तत्कालै काम थाल्ने तयारी गरेको छ। साताको दोस्रो दिन सोमबार शेयर बजार सामान्य अङ्कले बढेको छ।
सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 12 अङ्कले सुधार आई 1443.80 अङ्कले सुधार आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 7.97 अङ्कले सुधार आई 1431.80 अङ्कले सुधार आएको थियो। यसैगरी सोमबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा समेत सुधार आएको छ। सोमबार 157 कम्पनीहरूको कारोबारबाट 8,55,000 भन्दा बढी किता सेयर किनबेच भयो। यसैगरी कुल 4,454 कारोबार संख्याबाट 46,46,39,820 रुपैयाँ बराबरको कारोबार भयो। सोमबार multipurpose finance, Nepal life insurance, Sahyogi Bikas bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै Nabin Pragati pound, first micro finance development bank, Shree investment bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको दोस्रो दिन सोमबार सुनको मूल्य वृद्धि भएको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेर 56,100 रुपैयाँ कायम भएको छ। आइतबार छापावाला सुनको मूल्य प्रति तोला 56,200 रुपैयाँ कायम भएको थियो। तेजाबी सुन प्रति तोला 55,800 रुपैयाँ कायम भएको छ। यस्तै सोमबार चाँदीको मूल्य स्थिर छ। सोमबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि स्थिर छ। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल $67.62 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।